हेलो हेलो साथीहरू, आजको मिनी ब्लगमा स्वागत छ। आज चाहिँ म के गर्दैछु भने कति धेरै काम मात्र गर्नु है साथीहरू। आज चाहिँ म फेसमा प्याक बनाएर लगाउँदैछु। प्याक चाहिँ मैले घरमै बनाएको, के के राखेर बनाएको छु भने यसमा चाहिँ बेसन अनि आलुको रस अनि त्यसपछि हल्दी अनि चामलको पिठोलाई मिक्स गरेको छु अनि घरमै बनाएर लगाएको। अनि दागहरू पनि हट्छ अनि फ्री बजेट, पैसाको बचत, त्यही भएर चाहिँ मैले घरमै बनाएर लगाउँदैछु। यसले चाहिँ मेरो पहिला पहिला कति धेरै दागहरू थियो तर सबै हटेको थियो। हजुरहरूले पनि यस्तै यस्तै प्याक बनाएर लगाउनु होला, मेरो जस्तै साफ हुन्छ फेस। पहिला मेरो कस्तो धेरै पिम्पलहरू आइरहन्थ्यो, अहिले चाहिँ एकदम सफा भएको छ फेस पनि पहिलाभन्दा। कति धेरै काम मात्र गर्नुहुने हो, कहिलेकाहीँ त आफ्नो फेसलाई नि त केयर गर्नु पर्यो भनेर चाहिँ आज म फेस केयर गर्न लागेको छु। को कोले गर्नुहुन्छ साथीहरू मैले जस्तो कमेन्ट गर्नु है। म चाहिँ हप्तामा एक दिन गर्छु। आजभोलि चाहिँ खासै टाइम पनि पाइरहेको छैन कि सानो बेबीले गर्दा दिँदै दिँदै नै उनले, अनि त्यही भएर खासै टाइम पनि पाइरहेको छैन। बाहिर गर्न त अब म पार्लर सिकेको हो, त्यो म बाहिर पनि गर्थेँ पहिला पहिला। आजभोलि अब बजेट फ्री भन्दा अनि घरको चाहिँ राम्रो हुन्छ नि त। अनि त बाहिरको त पहिला लगाउन्जेल हो, पछि त फेरि त्यस्तै हुन्छ कि नलगाएपछि त फेरि त्योभन्दा त घरकै युज गरियो भने त धेरै फाइदा हुन्छ। त्यही भएर मैले चाहिँ प्रायः घरकै युज गरिरहेको छु। को कोले गर्नुभएको छ कमेन्ट चाहिँ गर्नु है। मैले चाहिँ अब एकछिन मसाज गर्छु 5 मिनट जति, हल्का हातले, फेरि दह्रो हातले पनि मसाज गर्नुहुन्न है फेरि फेसमा चाहिँ, किनभने हाम्रो एकदम हुन्छ नि फेसको भाग चाहिँ अलि हाम्रो नरमै हुन्छ, त्यही भएर हल्का हातले चाहिँ गर्नुपर्छ। चामलले चाहिँ स्क्रब, चामलको पिठोले चाहिँ हामीले स्क्रबको काम गरेको हुन्छ नि त, त्यही भएर चाहिँ अलि एकदम हल्का हातले गर्नुपर्छ। मैले चाहिँ यो 5 मिनट जति गर्छु अनि त्यसपछि चाहिँ लगाएर छोडिदिन्छु फेरि हल्का बाक्लो बनाएर, त्यो चाहिँ 10-15 मिनटको लागि। यसरी चाहिँ मैले गरिरहन्छु। फेसमा भएको दागहरू पनि हट्छ, हजुरहरूले पनि गर्नुहोला। अब मैले मेरो बुढालाई पनि बानी लगाइदिएछु कि, त्यही भएर उहाँले पनि आजभोलि हप्तै पछि मैले त लगाएको छैन नि भनेर कहिले भन्न थाल्नुहुन्छ बानी लागेर। यसले चाहिँ एकदम फेसलाई सफ्ट बनाउँछ कि एकदम। यसमा चाहिँ दही पनि मिक्स गर्ने हो भने अझै राम्रो हुन्छ। दही हाम्रो अहिले चाहिँ दही नभएको भएर दही सिद्धिएको छ, त्यही भएर चाहिँ मैले यति आलुको रस राखेको छु। यस्तै गरेर चाहिँ एकदम मसाज गर्ने, मसाज गरिसकेपछि चाहिँ ठ्याक्क लगाएर छोडिदिन्छु। यसले चाहिँ एकदम फेसमा चाहिँ एकदम ग्लो आउँछ। यो चाहिँ मैले गरिरहन्छु, हजुरहरूले पनि ट्राई गर्नु ल। फाइनल्ली मेरो चाहिँ यत्तिको भयो। अब यसलाई चाहिँ म 15 मिनट छोडिदिन्छु। 15 मिनट छोडिदियो भने फाइनल रिजल्ट देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु है कस्तो हुन्छ। 15 मिनट हुनु भइसक्यो, यत्तिको भएको छ। अब म चाहिँ यसलाई धुन्छु, धोएपछि रिजल्ट हेर्नु है कति हुन्छ। बोल्न पनि मिलिरहेको छैन कि, पुरै सुकेको नि त, त्यही भएर चाहिँ अब म जाँदैछु, म फाइनल रिजल्ट देखाउँछु। फाइनल रिजल्ट हेर्नु साथीहरू कस्तो भएको छ, एकदम राम्रो ग्लो आइरहेको छ। भर्खर म धोएर आएको छु। हजुरहरूले पनि हप्ताको एक दिन गर्नुभयो भने चाहिँ फेसमा दागहरू अनि यो जुन चाया पोतोहरू छ नि धेरै कम हुन्छ पहिलाभन्दा। मेरो चाहिँ तर झट्ट आएको त छैन, तर पनि यति थोरै चाहिँ देखिरहेको थियो, अहिले चाहिँ एकदम हटिसक्यो। त्यही भएर टाइममै घर भए पनि आफ्नो फेसको केयर चाहिँ गर्नुपर्छ है। देख्न सक्नुहुन्छ फाइनल रिजल्ट।